त्यही भएर चाहिँ नि प्रभुपादजीले तमाल कृष्णलाई अगाडि बढ्नलाई ठिकसित सम्झाएर बुझाएर मतलब यो चाहिँ भगवानको गरिने कार्य हो, मन्दिर बनाउने हो, मतलब पुरा सम्झाएर उहाँपट्टि पठाइएको थियो। लेकिन सम्झाएर सम्झाएर पनि अहिलेसम्म केही देखाएनन् भनेर यो कुरा भयो। मतलब अर्थ कुछ गडबडी या संकट भी हो सकता। मतलब यति समय लाग्नेको कारण मतलब के यो त गडबड होला, यो त के सङ्कट भयो होला भनेर चाहिँ प्रभुपादजीले यस्तो सोचिरहेका थिए। जिस जमीन को लेने के लिए वे प्रयत्नशील थे वे 9 बीघे का खंड था, जो भक्ति सिद्धांत मार्ग पर चैतन्य महाप्रभु के जन्म स्थान से 1 मील से कम दूरी पर था। मतलब जो जमीन को हम यो कुरा गरेको छ उसको चाहिँ व्याख्या गरेको छ। त्यो जमिन चाहिँ नि 9 बीघेको खण्ड हो। के बोल्न सकिन्छ 9 BHK भन्ने कि कस्तो 9 एकड़ भन्ने कि त्यो जमिन चाहिँ नि भक्ति सिद्धान्त मार्गमा चैतन्य महाप्रभुजीको जन्मस्थानबाट 1 मीलको दूरीमा थियो। मतलब जो जमिनको यहाँपट्टि व्याख्या गरेको छ त्यो चाहिँ नि यस्तो थियो। मतलब त्यो जमिन ल्याउनको लागि उनले प्रयास गरिराख्नु भएको थियो। त्यो कहाँ कहाँबाट मतलब 1 मिलबाट दूरीको थियो जो चैतन्य महाप्रभुजीको जन्मस्थानबाट। इस बार काफी थी। इस भूखंड के स्वामी शेख बंधु जो मुसलमान किसान थे ऊंचे दाम मांग रहे थे। मतलब तो जमीन को चाहिँ स्वामी मतलब जमीन को साहु को नाम शेख बंधु भनेर थियो, तो चाहिँ नि मुसलमान किसान थियो। मतलब उनले चाहिँ नि त्यो जमिनको लागि धेरै पैसा मागिराखेका थिए। केवल हाल ही में कोलकाता में एक वकील जो नवद्वीप से परिचित थे यथेष्ट मूल्य पर समझौता कराने में सफल हुए थे। मतलब एउटा चाहिँ नि कोलकाताको चाहिँ नि वहाँपट्टि वकिल थियो जो चाहिँ नि नवद्वीपमा रहनुहुन्थ्यो र त्यो चाहिँ नि नवद्वीपमा जो नवद्वीपमा बस्छ उसलाई चाहिँ नि उहाँको पुरा जानकारी हुन्छ कि के ठाउँमा के भइरहेको थियो भनेर उनले चाहिँ नि उहाँको मान्छेहरूसित कुराकानी गर्नलाई त्यो चाहिँ नि उनीहरूले भगवान्को लागि के गर्न आउँछन्, मतलब हामीले पनि केही या त सहयोग गरोस् या त के गरोस्, यस्तै केही कुराकानी भयो होला भनेर भगवान्को लागि गरिने यो सबै मतलब वार्तालाप भयो होला। त्यही भनेर चाहिँ नि सम्झौता भयो र सम्झौता भएपछि मतलब कम दाममा दिने यसको जमिन यस्तो विचार भयो। त्यो बेला शेख बंधु ने 14,500 रुपयों में सौदा तय किया था और प्रभुपाद ने कृष्णनगर स्थित बैंक से इस राशि के निकाल जाने का अधिकार दे दिया था। मतलब शेख बंधुले चाहिँ नि 14,500 रुपियाँमा यो चाहिँ सौदा तय गरेको थियो। मतलब उनले भन्यो कि 14,500मा म चाहिँ यो जमिन दिन्छु। यस्तो भएपछि प्रभुपादजीले फेरि हुन्छ भनेर कृष्णनगर ब्याङ्कबाट पुरा पैसा निकालेर दिनको लागि उनले तयार हुनुभयो। इस प्रकार तमाल कृष्ण तथा बलि मर्दन मायापुर के लिए रवाना हो गए थे, जबकि प्रभुपाद कोलकाता में ही अपना कार्य करते हुए रह रहे थे। किंतु मायापुर गए अपने शिष्यों के विषय में प्राय सोचते रहते थे।
भनेर जब पैसा दिएपछि उनले चाहिँ तमाल कृष्ण र बलिमर्दनलाई पठाइनु भएको कारण यो थियो। उनलाई पठाएपछि श्री प्रभुपादजीले कोलकातामा आफ्नो कार्य गर्ने, मतलब प्रभुपादजीले फेरि आफ्नो अरू कार्य गर्नको लागि तयार गर्नको लागि प्रयास गरे। लेकिन मायापुरमा अझैसम्मको शिष्यहरू आएनन् भनेर उनको बारेमा सोचिरहेका थिए। उनका कार्य प्रभुपाद के लिए अत्यंत महत्वपूर्ण था और वे उन्हें इस विषय में मन ही मन सदैव आशीर्वाद देते रहते थे। मतलब उनको कार्य चाहिँ नि प्रभुपाद जी को लागि अत्यन्त महत्वपूर्ण थियो भनेर उनीहरूले चाहिँ नि प्रभुपादजीलाई सदैव आशीर्वाद दिइराख्थे कि मतलब यिनले चाहिँ भगवान्को लागि के गरिराखेका छन्, राम्रो काम गरिराखेका छन् भनेर मनी मन चाहिँ आशीर्वाद दिँदै राखेको कुरा यहाँ पनि देखिन्छ। जब प्रभुपाद इस तरह विचारों में मग्न बैठे थे तो जो एकमात्र आवाज जब प्रभुपाद इस तरह विचारों में मग्न बैठे थे तो जो एकमात्र आवाजें सुनाई पड़ती वे रात की सामान्य ध्वनियाँ दीवारों के पीछे। जब प्रभुपाद इस तरह विचारों में मग्न बैठे थे तो जो एकमात्र आवाजें सुनाई पड़ी वे रात की सामान्य ध्वनियाँ दीवारों के भीतर चौके, बरामदे में खर्राटे भरता एक ब्रह्मचारी तथा दूर सड़क पर अपनी लाठी पटकता कसकर लगाता एक चौकीदार। एक भी मोटर कार नहीं थी। कभी कभी लकड़ी की कोई रिक्शा खड्डों भरी सड़क पर झलमलाती सुनाई पड़ती। यसरी चाहिँ प्रभुपादजी जब विचारमा यसरी बसिराख्नुहुन्थ्यो त्यो बेला चाहिँ उहाँपट्टि आवाज आइराखेको हुन्थ्यो। त्यो ठाउँमा आवाज आउनेको कारण के थियो भनेर उहाँपट्टि चुवाहरू घुमिराखेका हुन्थे। चुवा घुम्दाखेरि उहाँपट्टि बरामदामा एउटा ब्रह्मचारी चाहिँ नि मतलब आवाज आउनेको कारण के थियो, चुवाहरू घुमिराख्थे र उहाँपट्टि चाहिँ नि त्यो ड्युटी भेट्यो होला त्यो ब्रह्मचारीलाई, लेकिन त्यो सुत्नेको काम गर्दाखेरि खराटा मार्दै सुत्तो सुत्तो र चौकीदारमा मतलब एकछिनपछि सुत्तो र लाठी बजाउँथ्यो, फेरि उठ्थ्यो, सुत्तो, सुतेपछि उठेर फेरि एउटा लाठी बजाउँथ्यो। मतलब चाहिँ यस्तो काम उहाँपट्टि एउटा ब्रह्मचारीले दिएको थियो भनेर यस्तो चाहिँ आवाज आइराख्थ्यो। प्रभुपादजीले यस्तो सुनिराख्नुहुन्थ्यो। एक भी मोटर कार नहीं थी। कभी कभी लकड़ी की कोई रिक्शा खड्डों भरी सड़क पर झलमलाती सुनाई पड़ती। वहाँपट्टि एक पनि मोटर कार थिएन। रोड पनि यति राम्रो थिएन कि के होस् भनेर वहाँपट्टि जो पनि रिक्सा जान्थ्यो त्यो चाहिँ नि खड्डामा चाहिँ नि जाँदाखेरि उसको आवाज थरथराइराख्थ्यो।
प्रभुजी डन्डा लाउँदा।
मतलब रातिको बेलामा यस्तो यस्तो घटना भइहाल्थ्यो। न चाहिँ नि चुवाहरू घुमिराख्थे, नै सडक बराबर थियो कि यिनी चाहिँ केटाहरूलाई के भयो अझैसम्म आएको।
ब्रह्मा संहिता यही हो।
उन्हें भेजने के पूर्व उन्होंने तमाल कृष्ण को दिखा दिया था कि किस प्रकार बकरों को कपड़ों की पेटियों में भरकर कमरे में बांधते हैं।
बैटरी खत्म भऽ गेल।
चलेछ यसमा? यसमा चलेछ?
यो पनि मिलेछ। बरु ब्याट्री खतम भइहाल्यो, 10% मात्रै।
मतलब उनलाई पठाउने भन्दा पहिले उनले चाहिँ तमाल कृष्णलाई देखाइएको थियो कि कसरी रुपियाँले चाहिँ मतलब रुपियाँले चाहिँ कसरी एउटा रुमालमा बाँधेर कमरमा बाँधिन्छ भनेर उनले चाहिँ तमाल कृष्णलाई यहाँपट्टि देखाइएको थियो कि रुपियाँ कसरी यहाँबाट सुरक्षामा लिएर जाइन्छ। किन्तु यह धनराशि काफ़ी बड़ी थी और नवद्वीप के आसपास डकैतियाँ बढ़ती ही रहती थी। मतलब यो यस बेला चाहिँ पैसा कि धेरै थियो कि ल्याउने लिएर जाने पनि डर थियो र वहाँपट्टि चाहिँ डकैतियाँ मतलब मान्छेहरू वहाँपट्टि यस्तो थियो कि पैसा चोर्ने मान्छेहरू वहाँपट्टि घुमिरहेको थिए और उनको सामने चाहिँ यति पैसा कसरी ले जाने भनेर त्यस्तो विचार पनि आइरहेको या फिर किसी अन्य कारण के विलम्ब हुआ हो। फेरि सोच्न लागे कि के भयो होला आखिर उनको साथ, या तो पैसा हराओ कि क्या अरू कारण भयो होला, अझसम्म उनीहरू थाहा छैन। कभी कभी जमीन के सौदे में जिसमें काफ़ी धनराशि निहित होती है, कचहरी चाहती है कि क्लर्क सारे लोगों के नंबर लिखे, या हो सकता है कि रेलगाड़ी ही खराब हो गई हो। फेरि प्रभुपादजी सोच्न लाग्नुभयो कि के भयो होला आखिर जमिन किन्नको बेलामा, मतलब पैसा त धेरै भएको बेलामा या त यो वकिल या कोर्टको त केही कामकाजमा फसे छैन, फेरि यो चाहिँ ठुलो सौदा थियो त्यो बेला भनेर चाहिँ नि या त उनी कचहरीमा त फसे छैन, यो क्लार्कमा मतलब यही कुरा क्लार्कको मतलब कोर्ट कायदाको वहाँपट्टि के भयो होला भनेर सोच्दै लाग्दथे, या त रेल बन्द भयो होला भनेर यस्तो सोचिराखेका थिए प्रभुपादजी। सहसा प्रभुपाद को जीने में पदचाप सुनाई पड़ी। भनेर प्रभुपादजीलाई जिनाको लागि पदचाप सुनाई पड़ी। किसी ने भारी दरवाजा खोला और अब वह भारी बरामदे से होकर चलने लगा था। फिर एक हल्की दस्तक। त्यो बेला चाहिँ एउटा के तो आवाज आयो, मतलब कसैले चाहिँ बाहिरबाट दरवाजा खोलेको थियो। मतलब त्यो बेला सोच्दा सोच्दा एउटा यस्तो घटना भयो कि वहाँपट्टिबाट के तो आवाज आयो। आवाज आउँदा फेरि ढोका खोलेको थियो, ढोका खोल्दा फेरि वहाँपट्टि एउटा मान्छे मतलब आवाज आउनेको वहाँपट्टि यस्तो यो चाहिँ भयो भनेर कौन है भनेर यस्तो भनेको। तमाल कृष्णले प्रवेश किया और श्रील प्रभुपाद के समक्ष दंडवत प्रणाम करने लगा। त्यो बेला चाहिँ त्यो मान्छे अरू कोही नभएर तमाल कृष्ण महाराज थिए भनेर उनले चाहिँ प्रभुपादजीको सामने सीधा दण्डवत प्रणाम गर्दै लागे। मतलब त्यो बेला चाहिँ जानमा जान आयो होला कि मतलब वहाँबाट स्वयं उनको शिष्यहरू आए। तो फिर क्या खबर है भनेर प्रभुपादजीले स्त्री सोध्नेको तमाल कृष्णसित। तमाल कृष्णले विजय की दृष्टि से देखा और कहा जमीन आपकी हो गई भनेर तमाल कृष्ण महाराजले चाहिँ नि खुसी हुँदै इसारा दिँदै भन्नुभयो कि यो चाहिँ नि जमिनको काम पुरा भयो, अब यो जमिन चाहिँ तपाईँको हो भनेर यस्तो भयो। प्रभुपाद ने उच्छ्वास भरते हुए पीछे फेंक ली और कहा अच्छा अब तुम आराम करो। फेरि त्यो बेला चाहिँ प्रभुपादजीको खुसीको ठेगाना भयो नै होला भनेर उनले चाहिँ नि एक गहरा सास लिनुभयो र पछि मतलब टेका लिएरै शान्तिले बस्नुभयो।
और फेरि तमाल कृष्ण महाराजले पनि भन्नुभयो कि अब चाहिँ तपाईँ आराम गर्नुहोस्। हरे कृष्ण।
हरे
जय श्री प्रभुपाद की हरे कृष्ण।
की जय। हरे।